नमस्कार हजुर।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ नि हजुर?
सन्चै छु।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर। अनि बुवा, मैले हजुरलाई एकदमै अहिले पनि यस्तो वृद्ध अवस्थामा पनि एकदम जोस र जाँगर देख्छु। साहित्यमा एकदमै रुचि राख्नुहुन्छ हजुरले, साहित्यलाई धेरै माया गर्नुहुन्छ। अनि यो कविताहरू सिर्जना गरिरहनु हुँदो रहेछ। यो कवितालाई कहिलेदेखि लेख्न थाल्नुभएको हजुरले?
लेख्नु त धेरै अघिदेखि लेख्न थालेको।
हजुर।
तर मेरो ठाउँ भनेको यहीँ मात्रै भयो।
हजुर।
अन्त ठाउँ मैले पुग्नु सकेको छैन।
हजुर।
मलाई देशप्रति अति माया लाग्छ।
हजुर।
जस्तै उदाहरणको कुरा गर्दाखेरि विदेशी शरणार्थीहरू हाम्रो देशमा थुप्रै थुप्रै आएको छ।
हजुर।
त्यो शरणार्थीले यो देशमा उनीहरूको न घर बन्नु पाए, न कुनै सरकारबाट कुनै सहुलियत पाएको छैन।
हजुर।
त्यस कारण देशभन्दा ठुलो अर्को केही होइन रहेछ भन्ने कुरा मलाई लागेको हुनाले त्यहीँदेखि मैले कविता जस्तो यसो लेख्न थालेको हो।
हजुर।
तर लेख्दा लेख्दै त्यत्तिकै लेख्दैछ हराउँदैछ गरेको छ। तर देश के हो र घर के हो, हामी के हो, हामीले भोट किन दिँदैछ र त्यो भोट दिएर के के पाउँछ भन्ने कुराहरू हामीले नबुझेको हुनाले जताततै मन परे भइरहेछ। त्यसै कारणले मैले देशप्रति लेखेको छु।
हजुर बुवा, हजुर। ल धन्यवाद, खुसी लाग्यो। मैले पनि शब्दहरू हेर्दा साह्रै राम्रो लाग्यो। त्यही भएर मैले भिडियो बनाएको छु हजुरको। अनि यो भिडियोमा हजुरकै मुखबाट वाचन गरेर सुनाउनु हुन्छ भन्ने अपेक्षा राखेको छु। सुनाइदिनु नि त हजुर।
हस्। अनि मुखबाटै भन्नुभयो कि कानबाट सुनाउँ?
हुन्छ, कानबाट पनि हुन्छ, हजुरको कानबाट सुनाउनु भयो भने।
होइन, यो चाहिँ मजाक गरेको है।
ल धन्यवाद हजुर।
शीर्षक छ छिमेकीलाई सन्देश। Hello Delhi, how are you? Hello Delhi, how are you? विश्वासघाती धोकेबाज है तु। छिमेकी भनी मान सम्मान गरेका थियो, तिम्रै लागि ज्यान बलिदान गरेका थियो। आजाद भएपछि पोखिने गरी उम्लेछौ, दुःखमा सहयोग गर्ने छिमेकी नै भुलेछौ। हामीले ठान्या थियो असल मित्र, तिमी त रहेछौ हाँडी घोप्टे विचित्र। तिम्रो होइन कुमाउँ गढवाल, यो हो हाम्रो जन्मथल नेपाल। दादागिरी नदेखाऊ हाम्रो सिमाना मिचेर, दादागिरी नदेखाऊ हाम्रो सिमाना मिचेर, खान नपरोस् तिम्रो मुटु कलेजो झिकेर। आउँदैछ गोर्खाली, गर छिटो घर खाली, हाम्रो लागि तिमी त फुटेको सिसी थोत्रो कवाडी। सुन वैज्ञानिकको महान बाणी, सुन वैज्ञानिकको महान बाणी, दिल्ली हुँदैछ अरे खरानी। देखो काठमाडौँको जवानी, दक्षिण एसियाकै राजधानी। अन्त्यमा good night bye bye, good night bye bye, यो सन्देश दिल्लीलाई। नमस्ते।
धन्यवाद बुवा हजुर, यस्तो उमेरमा पनि यति राम्रो सिर्जना गरेर यति राम्रो वाचन गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।